फेरि पनि यहाँहरू सबैलाई आजको यो नयाँ भिडियोमा स्वागत छ। अनि आज चाहिँ तपाईँहरूले देखिराख्नु भएको छ, अलिकति पानी रहेकोले गर्दाखेरि चाहिँ छाता नओढिकनै हिँड्न सक्ने मौसम भइरहेको छ। अनि यो सुन्दर दिन भइरहेको छ आज चाहिँ। अनि आज चाहिँ विशेष गरेर म नानीहरू लिएर चाहिँ बजार केस काट्नको लागि म गइरहेको छु। यो उठेको थियो आज? उठेको थियो भाइ? हाँ, कसले उठायो? पैसा बोकेको छ मिठा खाने? कति कति पैसा? हाँ, कति कति छ? एक एक सौ। प्राइसको पैसा ल्याएन? यही दुईजनाकै केस काट्नु पर्ने चाहिँ आज। तिमीहरू के गर्नु गएको रे केस काट्नु? यस्तो बढेको छैन त केस अन्त तिमीहरूको? हाँ, यस्तो बढेको छैन त अन्त केस काट्नु भन्यो। खै हेरौँ एकताल केस कतिको भएको रहेछ। काट्नु गएको रे? खै भाइको कत्रो छ? ठिकैको रहेछ है। लु हिँड अगाडि कुतु कुतु बिस्तारोसँगले। अन्त के के खाने बजारमा आज केटा? हाँ, थाहा भएन? दुई भाइ आज केस काट्नु गएको अरे है। अनि यिनीहरूलाई चाहिँ म आज बजारसम्म लगेर केस कटाएर ल्याउँछु। कुन चाहिँ स्टाइलको काट्ने केटा हो केस चाहिँ? हाँ, ब्रुस कट चाहिँ कस्तो हुन्छ हौ? ब्रुस कट त ऱ्यान्डम हुन्छ होइन? त्यो ऱ्यान्डम कट त म नि काट्न सक्थेँ त अन्त। भाइ पर्खी त त्यहीँ। ए साला केस काट्ने हिँडेको केटाहरू हेर। उहाँ हेर त मङ्की हो, उहाँ ऊ कर्तुत हेर त मङ्कीको हो। अबे लु लु, यिनीहरू त मकै बारीमा आयो भने त है खतम पार्छ नि।
बच्चा पनि छ।
कतिजनाको फ्यामिली रहेछ यिनीहरूको? बहुत छ नि ऊ तल ऊ ऊ ऊ
नानी र नानी पनि तिमीहरूको छ है।
आम्मामामा लु सक्छ अब। लु हिँड, एट्याक गर्छ नि अहिले फेरि, खराब हुन्छ नि, खराब हुन्छ यिनीहरूको चाहिँ बानी। फेरि आएर एट्याक पो गर्छ त यिनीहरूले, टेर्दैन त आजकल मङ्कीले त। बर्खाको टाइममा चाहिँ नि हाफ प्यान्ट पो लाएर हिँड्नुपर्छ त, सजिलो हुन्छ। हाफ प्यान्ट लाएर हिँड्नु, हाफ प्यान्ट र चप्पल लाएर हिँड्यो भने सजिलो हुन्छ। जुगा लागेन? हेर जुगा लाग्छ नि। तिमीहरूको त केस त ठिकै छ त अन्त। त्यहाँदेखि चाहिँ कति काट्छ अरे अझै? अब त मै मसिन ल्याएर मै काटिदिन्छु ल तिमीहरूको। ल हुन्छ, बिस्तारै हिँड, बिस्तारो लड्छ। गौथलीको गुड हो यो माथि, गौथलीले गुड लड्छ नि। धुक गरेको थियो नि त है। ओए कुन स्टाइल काट्ने अरे केस? ब्रुस कट, त्यो जुत्तामा लाउने ब्रस जस्तो बुर्रो परेको। अर्को पालि म ट्राई गरिदिन्छु ल। हाँ, के बजार गएर अझै म मिसिनमा ट्राई गरिदिउँ। ब्रुस कट त रहेछ नि तिमीहरूको आखिरी के। ए साथीहरू, अब चाहिँ हामी गयौँ है केस काट्नुको लागि। यो दुई भाइको, अर्को भाइको नि अनुहार देखाउ त। ओ यता अनुहार देखाउ। अँ, यो दुई भाइको केस काट्नु चाहिँ अब हामी हिँडेको गाडीमा।
ड्राइभर भाइ एकदमै एक्सपिरियन्स ड्राइभर, तपाईँहरूले देख्न सक्नुहुन्छ। धुम्बो लागिरहेको छ बाहिर,
मौसम एकदम खराब छ है।
मौसम खराब छ। यो दुई भाइको चाहिँ आज अति नै एक्सपिरियन्स ड्राइभर है। तपाईँहरूलाई पनि ड्राइभरको आवश्यकता पऱ्यो भने, खाँचो पऱ्यो भने तपाईँहरूले सम्पर्क राख्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई उपलब्ध गराइदिन्छौँ। अनि तपाईँहरूले यो भाइद्वारा लामो लामो यात्राहरू सन्दकपुर, फालुट, मोन्साङ, उता नेपालको कतिवटा जग्गाहरू तपाईँहरूले यो भाइलाई लिएर जान सक्नुहुन्छ है। ओ हाँस न केटा तिमीहरू त अन्त दुई भाइ त ए खोइ नहाँस्दो रहेछ नि त दुई भाइ त।
नहाँस्दो रहेछ नि त दुई भाइ है। कसो पोकायो।
दुई भाइले चाहिँ पुरी खाँदैछ है, दुधवटा पुरी, दुधवटा मिठाई, छोला।
अस्ति कहाँनिर मोबाइल चोरेको भाइ? त भन्नु मलाई थाहा भएको भए भनिदिइहाल्थेँ। यहाँ दुईजना थिए, एकजना
लाग्छ।
म चाहिँ मेरो टर्नमा बङ्गाली नभयो ज्याप पारेको थियो। हिरो चाहिँ यतिको
मलाई चाहिँ ननिकाल, बाँकी सबै कोहीले इस्कुसको झ्याङ जस्तो अनुहार गर्ने मान्छेलाई कहाँनिर
मेसिन भित्र केस काट्न सक्छस्? ओइ मेसिन भित्र केस काट्न सक्छस्?
आइज भाइ, तैँले पनि ट्राई गरेर देखाउनु ल।
ट्राई गर्नु आइज त, आइज न,
आइज न, त्यो घिचेर निकाल्छ नि।
बिग्रिँदैन त।
पक्रिए मजाले पक्रिन। भाले कसरी बाँच्छ भनेको त बताएको मलाई। अस्ति त एक गऱ्यो घरमा हो, यहाँ त गरेन। प्रेसर कुकरको सिटी अरे साह्रै बजाएछ
ब्ल्याङ्क जग्गामा हिर्काएको छ हो।
भन्छ तिमीलाई। होइन।
के खान्छस् केटा हो खाजा? केटाहरूले खाजा चाहिँ चाउमिन खाने अरे, बनाउँदैछ भाइले। त्यो पनि बनाइदिएको, त्यो पनि बनाइदिएको
के बिमार?
Spinal cord.
कति दामी होइन।
Chinese restaurant Mungpoo. के केटा चाउमिन बनिँदैछ ल।
चाउमिन बनाउने थुक्पा चाहिँ अर्कै हुन्छ यो कि त्यही हो उयो गर्ने?
त्यस्तै बनाउँदा पनि हुन्छ, तर यो अब आफ्नो आफ्नो चलाउने।
त्यो थुक्पा बनाउने चाहिँ अर्कै हो है त्यो त।
थुक्पा बनाउने त थुक्पै खानु मात्रै मिठो हो, चाउमिन मिठो हुँदैन। आलु पनि आइहाल्छ।
कति कति हालेको भाइ यो? 50-50 कै हो।
कति बजी आउनु?
कति छ चिनी? अलिक डिस्काउन्ट हुन्छ? 7 बजी।
कता हिँड्ने?
अस्ति रमेश दाइहरू आयो,
आयो बहिनीले राजु बहिनीलाई छोड्नु बसिहाल्यो नि त्यता। बिहान पो गयो।
अचार बेसी नखाऊ है नानीहरू ल।
ए
यस्तो काटिहाल्नु
हाल्यो।
हालेन।
सन्जुले चाउमिन खाएको हाल्यो, चाउमिन खाएको मात्रै हाल्यो।
यसको अलिक हात निकाल्दैन, यस्तो यस्तो गर न। यता यता तान्न चाहिँ। र अन्तमा हामी है नानीहरूको केस पनि कटाइ भयो। अनि बजार हलुका त्यस्तो त होइन तर हलुका हामी घुमेर अहिले चाहिँ हामी घर फर्किँदैछौँ। अनि तपाईँहरू सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद। अनि यो भिडियोमा तपाईँहरू बनिरहनु भयो अनि तपाईँहरू अन्तिमसम्म भिडियो हेरेर तपाईँहरूले हामीलाई सहायता गर्नुभयो। अनि आउनेवाला दिनहरूमा फेरि पनि हामी तपाईँको समक्षमा यस्तै अर्ग्यानिक हाम्रै वरिपरि भएको दृश्यहरूलाई लिएर हामी भिडियो ल्याउने प्रयास हामी गर्नेछौँ। अनि तपाईँहरूले अहिलेसम्म तपाईँले दिनुभएको साथको निम्ति तपाईँहरूलाई धेरै